दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। एउटा नयाँ भिडियो सामग्रीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, धेरैवटा यस्तो समाचार बनाइयो जहाँ अरू कसैमाथि अन्याय भएको, कुटपिट भएको र उनीहरूले न्याय पाउनुपर्छ भनेर भिडियो बनाइयो। पहिलोचोटि हामीले आफ्नै लागि भिडियो बनाइरहेका छौँ। यो एउटा भिडियो क्लिप देखाउँछु, यो अलिकति हेर्नुहोस् त। यो हेर्दै गर्दा के लाग्यो तपाईँलाई? यो भिडियो गत बुधबार हामी पूर्वबाट एउटा कार्यक्रम सकेर हामी काठमाडौँ फर्कँदै गर्दा सिराहामा घटेको घटना हो। कुरा के हो भने दर्शकवृन्द, गत शनिबार सिराहाको एउटा धार्मिक स्थलमा, विशेष गरी क्रिस्चियन समुदायको धार्मिक स्थलमा त्यहाँका धर्मगुरुमाथि धार्मिक अभ्यास भइराखेको समयमा त्यहाँका केही व्यक्तिहरू मिलेर कुटपिट गरेको भन्ने समाचार हामीलाई प्राप्त भयो, जुन चाहिँ एक तरिकाले भाइरल पनि बनिसकेको थियो। र त्यो के रहेछ, यो घटना वास्तविकता के हो भनेर बुझ्नको निम्ति हामी सिराहा नगरपालिकाको 1 नम्बर वडामा पर्ने स्थानमा हामी पुगेका थियौँ। त्यहाँनिर गएर जो कुटपिट भएको व्यक्तिहरूलाई भेट्यौँ, कुराकानी गऱ्यौँ र हामी निस्कने क्रममा हामीमाथि भएको दुर्व्यवहार हो जुन अहिले हामीले तपाईँलाई देखायौँ। जसले हामीमाथि दुर्व्यवहार गर्यो उहाँहरूको भनाइलाई आधार मान्ने हो भने हामी पहाडको मान्छे उहाँको गाउँठाउँमा जान भएन रे, बाहिरको मान्छे उहाँको ठाउँमा जान हुन्न रे। उहाँहरूको भनाइ गर्दा हामीले क्रिस्चियन धर्मलाई, क्रिस्चियन त्यहाँ जसले पिटाइ खाएको छ उनीहरूलाई मोटिभेट गऱ्यौँ भन्ने खालको उहाँहरूको आरोप लगाउनु भयो। वास्तवमा हामी उहाँलाई पनि, उहाँहरूले हामीलाई जुन किसिमको आरोप लगाउनु भयो त्यहाँनिर उहाँलाई हामीले सुरुमै मैले भनेको थिएँ, उहाँले कुनै एकजना अर्का धर्मगुरुलाई पिट्न खोज्दै हुनुहुन्थ्यो। मैले भने के समस्या हो, म चाहिँ नेटपाटि मिडियाबाट आएको, हामी समाचार सङ्कलनको लागि आएका हौँ, यहाँ तपाईँहरूको यस्तो यस्तो विवाद भएको रहेछ, के हो भन्न मैले उहाँहरूलाई सोधेको थिएँ। त्यसभन्दा पश्चात उहाँले तपाईँ बाहिरको मान्छे, तिमीहरू बाहिरको मान्छे किन यहाँ आयो, तिमीहरू फटा चोरहरू भन्ने किसिमको उ गरेर हामीमाथि दुर्व्यवहार गर्नुभयो। हामी त्यहाँ कुनै पनि धर्मलाई प्रमोट गर्न गएका थिएनौँ। जुन किसिमको साम्प्रदायिक द्वन्द्वको सम्भावना त्यहाँ बढेको थियो त्यसको वास्तविकता के रहेछ, किन त्यो भयो, समाज मिलेर बस्नुपर्छ भनेर हामी त्यहाँ पुगेका थियौँ। हामीले आजको यस कार्यक्रममा त्यहाँनिर जे भएको थियो त्यसको थोरै क्लिपहरू हामीले खिच्ने प्रयास गऱ्यौँ, कभर गर्ने प्रयास गऱ्यौँ, तर त्यो खिच्न त्यहाँ दिइएन। जे जति हामीसँग उपलब्ध छन् ती कुराहरू हामीले तपाईँहरूमाझ सम्प्रेषण गर्छौँ र त्यहाँका पिटाइ खाएका स्थानीय क्रिस्चियन धर्मगुरु महेश्वर मुखियाजीसँग गरेको कुराकानी र त्यहाँका इसाई धर्मगुरुहरूसँग गरिएको कुराकानी आजको क्रममा तपाईँहरूमाझ राख्छु। कृपया पुरा भिडियोलाई हेर्नुहोला।
मेरो नाउँ महेश्वर प्रसाद मुखिया हो।
हजुर,
घर मेरो सिराहा 1 नम्बर वार्डमा पर्छ, सदरमुकाममै पर्छ।
कि तपाईँ लामो समयदेखि चर्च सेवामा हुनुहुन्छ, चर्चको काम गरिराख्नु भएको छ। जसरी गत शनिबार तपाईँमाथि कुटपिट भएको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल बनिराखेका छन्, के हो यो घटना, अलिकति स्पष्ट हुने गरी बताइदिनुहोस् न अलिकति।
हुन त म लगभग 14 वर्षदेखि सेवामा छु।
हजुर
अनि योभन्दा पहिला हाम्रो यो चर्च यहाँ आउनुभन्दा अगाडि हाम्रो बजारमा चर्च थियो। अनि त्यहाँ फेरि हिन्दू सम्राटले लगभग 1 वर्षदेखि वास गर्दै थियो।
हजुर
अनि हामी 10 वर्षसम्म उहाँ सेवा गरेको। अनि त्यसपछि त्यो 6 महिना अगाडि 7 महिना अगाडि त्यो व्यक्तिहरूले हाम्रो घरपट्टिलाई थर्काएर धम्काएर हामीलाई त्यहाँबाट निकालिदियो। अनि निकालेपछि हामी फेरि अब कहाँ जाने भनेर हामी यसो कतै रुम पायो भने हामी खोज्छौँ, अनि त्यसपछि सङ्गति गर्छौँ, तर कसैले दिएन रुम। अनि त्यसपछि आफ्नै घरमा हामी सङ्गति गर्न थाल्यौँ। बाहिर त्यो पाल टाँगेर हामी सङ्गति गर्थ्यौँ। अनि त्यसपछि हामी सबैजना विश्वासी मिलेर हामी विचार गऱ्यौँ कि अब बर्खाको महिना पनि आउँदैछ, घाम पनि लाग्दैछ, के गर्ने कसो गर्ने सङ्गति भनेर। अनि त्यसपछि हामी त्यो जस्ट छाना हामी माथि राख्यौँ, सबैजना मिलेर हामी एउटा भेटी स्वरूप हामी उठाएर त्यो छाना हालेका छौँ। अनि त्यहीभित्र हामी सङ्गति गर्दैथ्यौँ।
हजुर।
अनि त्यसपछि त्यो अन्तराल हामी लगभग यो 3 हप्ता भएको छ यो चर्चमा सङ्गति गर्नुभन्दा अगाडि हामी पाल टाँगेर गर्थ्यौँ।
अनि त्यसपछि गएको शनिबार ठ्याक्कै असार 1 गते हामी जब सङ्गतिको गर्ने बेलामा लगभग हामी स्तुति आराधना बेलामा आइपुगेका थियौँ, किनकि सङ्गति हाम्रो 10:30 बजे सुरु हुन्छ। 10:30 बजेदेखि हामी लगभग 2:30 बजे के अरे 12:30 बजेसम्म हामी सङ्गति गर्छौँ। अनि त्यसपछि 10:30 बजे हामी सुरु गरेर कोरस भजन गीत गाएर हामी 11:20मा सङ्गति स्तुति प्रशंसा गर्ने बेलामा आइपुगेका थियौँ। हामीलाई केही थाहा थिएन कि अब कुनै मान्छे कुनै दलको मान्छेहरू आउँछ भनेर, तर हामी आफ्नै परमेश्वरको आराधना महिमा गर्ने बेलामा आइपुगेका थियौँ। तर अचानक तिनीहरू लगभग 40-45 जनाको एउटा एकदम ग्रुप आएर हिन्दू सम्राट सेनाले हामीलाई घेराबन्दी गरेर त्यो भित्र हामीलाई अनि अभद्र व्यवहार पनि देखायो अनि हाम्रो विश्वासीहरूलाई पनि गाली गलोच गर्न थाल्यो। अनि त्यसपछि मलाई कुटपिट पनि गर्यो त्यो व्यक्तिहरूले। अनि त्यसपछि हामीलाई बाहिर पनि जान दिएन, अनि उता कसैलाई फोटो पनि तान्न दिएन। तिनीहरूले फेरि आफ्नै मिडिया लिएर आउनु भएको थियो, त्यो मिडिया आफैले तान्थ्यो फोटो। अनि त्यसपछि जुन घटना जब तिनीहरूले मलाई पिट्न थाल्यो त्यो घटना तिनीहरूले देखाएन, त्यो घटनाको फोटो लिएन। तर एकजना व्यक्ति हाम्रो भतिजो त्यो फोटो आफ्नै मोबाइलमा तानेको थियो। अनि त्यो मोबाइलको कारणले गर्दा तानेको फोटोले त्यो पोस्ट गरिदियो। अनि त्यसपछि त्यहाँ पुग्यो, हरेक ठाउँमा पुग्यो। अनि पुलिस पनि त्यतिखेर मेरो एकजना भाइले पुलिस पनि थिएन। अनि मैले एकजना भाइ मेरो अलि ढिलो गरेर आउनुभयो त्यो सङ्गति। अनि भाइले त देख्यो यहाँ त भिड रहेछ भनेर त्यो भाइ दौडिएर गयो, नजिकै हाम्रो वाडा कार्यालय रहेछ, त्यो वाडा कार्यालयबाट इन्फर्मेसन दिएर पुलिसहरूलाई लिएर आउनुभयो। अनि त्यसपछि सबैजनालाई हिन्दू सम्राटको सेनाहरूलाई साथै मलाई जुन व्यक्तिले कुटपिट गर्नुभएको थियो त्यो सबैजनाले लिएर त्यो वाडा कार्यालयमा जानुभयो। अनि त्यसपछि वाडा कार्यालयमा पुलिसले पनि अलि उनीहरूलाई अलि होइन, त्यही दिन पुलिस पनि आउनुभयो।
त्यही दिन कि भोलिपल्ट?
लगभग 11 बजेर 20 मिनटमा मलाई कुटपिट गरेको थियो। अनि ठ्याक्कै त्यहाँ वाद विवाद हुँदाहुँदै लगभग 12 बजिसकेको थियो।
हजुर, त्यति बेला अलिकति मैले जान्न चाहेको चाहिँ त्यति बेला त्यो शनिबार तपाईँले यहाँ चर्च चलिराखेको थियो नि, तपाईँहरू आफ्नो चर्चको सदस्यहरू मात्र हुनुहुन्थ्यो कि अथवा बाहिर अब गैर इसाईहरूलाई पनि ल्याएर सेवा गरिराख्नु भएको थियो, चर्चमा हाल्नु भएको थियो, के थियो त्यो चाहिँ?
होइन, यो चर्चमा हाम्रो विश्वासीहरू मात्रै थियो, अरू बाहिरको कोही पनि थिएन। हाम्रो विश्वासीहरू सबै हामी विश्वासीगणहरू मात्रै थियो र परमेश्वरको आराधना गर्दै थियो।
के भन्नुभयो उहाँहरूले कुटपिट गर्ने बेला तपाईँहरूलाई?
त्यो व्यक्तिहरूले अब त्यो विश्वासीहरूलाई गाली गर्न थाल्यो, त्यो हिन्दू सम्राटको मान्छेहरूले। अनि नराम्रो गालीहरू पनि गर्न थाल्यो। तर तिनीहरू सोध्न थाल्यो क्या, अनि तपाईँहरूलाई यो केटोले तपाईँहरूलाई जबरजस्ती त्यो धर्मबाट ल्याउँदैछ, हिन्दू धर्मबाट त्यो गाई खाने धर्म, तपाईँहरू फर्किजानुहोस्, आउनुहोस् हाम्रो आफ्नै धर्म फर्कियोस् भनेर। तर तिनीहरूले सबैलाई त्यो त्यतिखेर नै जवाब दियो कि होइन, हामी जुन समस्या भोगेका थियो त्यही भएर हामी प्रभु येशूलाई हामी चिनेका थियौँ। हामी कोही कसैले जबरजस्ती दिएको छैन, कसैले लोभ लालच दिएको छैन, हामी आफ्नै स्वेच्छाले हामी प्रभु येशूलाई विश्वास गरेका छौँ। अनि त्यो व्यक्तिहरू फेरि अनि मलाई सोध्न थाल्यो। अनि मलाई सोधेपछि तिनीहरूले मैले भने कि हेर्नु सर, तपाईँहरूलाई मैले कुर्सी दिएको छु, तपाईँहरू बस्नुहोस्, अनि ठिकै छ हामीसँग, बरु एकछिन तपाईँहरू बस्नुहोस्, त्यसपछि हामी वाद विवाद गरौँला या के अरे डिस्कस गरौँला। अनि त्यो पछि मलाई त्यो व्यक्तिहरू हिन्दू सम्राटको व्यक्तिहरूलाई धर्मबाट तिमीले यो गर्नु त्यो गर्नु, पहिला तिमीहरू एक्लै थियो, अनि त्यसपछि यो गाउँलाई बिगारिदियो, समाजलाई बिगारिदियो, यो जिल्लालाई बिगारिदियो भनेर मलाई आरोप लगायो। अनि तिमीहरू धर्म यस्तो छ उस्तो छ भन्यो। अनि मैले भने हेर्नु सर, ठिकै छ, तपाईँहरू मेरो धर्मको विषयमा कुरा गर्दै हुनुहुन्छ भने हामी त धर्म प्राय म त 8 क्लासमा पढ्दाखेरि लक्ष्मीप्रसाद देवकोटाले एउटा भन्नुभएको थियो कि सेवा नै धर्म हो भनेर म पनि पढाएको थिएँ। अनि उहाँहरूले पनि मैले भनेको थिएँ कि सेवा नै हो धर्म हो, हामी सेवा गर्दैछौँ सर। अनि फेरि त्यो अर्को व्यक्तिले भन्यो तिमी पानीको केही धर्म हुँदैन, आगोको धर्म हुँदैन भनेर। अनि मैले भने ठिक भन्नुभयो सर तपाईँले, ठ्याक्कै पानीको धर्म हुँदैन, आगोको धर्म हुँदैन, तर एउटै जातिको लागि त्यो धर्म होइन, यो पानी एउटै जातिले को लागि होइन, पानी सबैको लागि हो पानी। अनि त्यतिखेर एकजना निस्केर आयो, त्यसपछि मलाई कुट्न थाल्यो त्यो व्यक्तिले। अनि मेरो नानीहरू पनि त्यहाँ नानीहरू थियो।
कसैलाई चोटपटक लागेको छ कि छैन यो कुटपिटमा, यो हुर्दङ्गामा?
मेरो आमा मलाई कुट्न थाल्यो, त्यसपछि हो हल्ला भयो, मेरो नानीहरू रुवाबासी भयो। अनि त्यसपछि तिनीहरूले त्यो कुटेको भिडियो तिनीहरूले आफै मिडियामा ल्याएन, तर मेरो भतिजोले त्यो फोटो त्यहाँनिर राखेको थियो अनि त्यो पोस्ट गर्यो। अनि त्यसपछि मेरो आमालाई पनि दाँत भाँच्यो। अनि आमालाई त्यहाँ पनि त्यो लगभग हातमा कट्याएको थियो। अनि मेरो एउटा बहिनी थियो, बहिनीलाई पनि यो गाला च्यापेर त्यसलाई अलि यातना दिएको थियो, त्यो बहिनी पनि रुइरहेको थियो।
अनि त्यसपछि हामी
कतिजना हुनुहुन्थ्यो त्यति बेला तपाईँहरू यहाँ चर्चमा चाहिँ कतिजना हुनुहुन्थ्यो?
लगभग 50जना थियौँ हामी।
50जना हुनुहुन्थ्यो।
हजुर हजुर, 40-50 जना थियौँ हामी विश्वासीहरू 50 जना थियौँ
हजुर। अहिले चाहिँ के छ तपाईँहरूको कानुनी प्रक्रियाहरूमा के गर्नु भएको छ, के छ यो विषयमा अलिकति?
सर।
हुन त यहाँको जिम्मेवार निकायसँग पनि हामी कुराकानी गरौँला, तर पनि केही त्यस्तो अलिकति जानकारी केही गराउन चाहनुहुन्छ भने।
हुन्छ। त्यसपछि हामीले अब त्यहाँ त पुलिसले जे गर्यो गर्यो, अनि त्यहाँ पुलिसको पनि कुरा मान्यो। तिनीहरूले भने कि होइन हामी त्यो आफ्नै मनले, पुलिसले भने ठिक छ मेलमिलाप गरिहाल्नु। त्यसले आफ्नो मनले त्यो भाइले जसले मलाई कुटेको थियो त्यसले मैले भने कि हेर्नु सर, अब तपाईँ भन्दै हुनुहुन्छ मेलमिलाप गर्नलाई, मैले त अघि नै क्षमा दिइसकेको छु उसलाई, किनकि हाम्रो बाइबलमा पनि भनेको छ प्रभु येशूले जसले एक गालामा हिर्कायो भने अर्को गाला पनि थपिदियो भनेर। तर हामीले त्यसको मतलब उसलाई क्षमा गरिदियो, म त उसलाई क्षमा गरिदिएको छु, तर तपाईँ के गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? अनि पुलिसले भन्यो ठिकै छ, अब केही दिन भन्छ उनीहरूले सङ्गति बन्द गर्नलाई, तपाईँ बन्द गरिदिनुहोस्, नचलाउनुहोस्, बाहिरको मान्छे नआओस् भनेर। अनि मैले भने होइन सर, म कहाँ यस्तो गर्न सक्छु सर, बरु मलाई खाना दियो भने खाना नखाओस् पानी नपियोस् भने म त्यो गर्न सक्छु, तर सङ्गति हामी बन्द गर्न सक्दैनौँ। तर तिनीहरूले हल्ला मचाउँदै थियो कि होइन सङ्गति बन्द गर्नुपर्छ, सङ्गति बन्द गर्नुपर्छ, बाहिरको मान्छे नआओस्, यता आयो भने त्यो बाहिरको मान्छे मगायो भने कार्यक्रम गऱ्यो भने हाम्रो टोल पडोसामा केही, यो हाम्रो गाउँमा केही, सिराहामा केही समस्या पऱ्यो, चोरी भयो भने उसकै नाम लगाउँछु भनेर त्यो पनि भनेको थियो त्यहाँको व्यक्तिहरूले, हिन्दू सम्राटको व्यक्तिहरूले।
हजुर, भनेपछि तपाईँलाई कुटपिट गर्ने चाहिँ तपाईँ सबैलाई चिन्नुहुन्थ्यो के थियो?
कुटपिट गर्ने व्यक्तिलाई म चिन्छु, तर जुन व्यक्तिहरू बाहिरबाट मगाउनु भएको थियो, सर्लाहीबाट, कुनै अब रौतहटबाट, कता कताबाट मान्छेहरू आउँथ्यो, त्यति बेला म त्यो व्यक्तिहरूलाई चिनिनँ, तर त्यो कुट्ने व्यक्तिलाई म चिन्दछु।
तपाईँलाई कुटपिट गर्नेलाई चिन्नुहुन्थ्यो?
म चिन्छु, एकदम मजाले चिन्दछु, एकदम छिमेकी एकजना मात्रै छ।
छिमेकीहरू हुनुहुन्थ्यो? के दुश्मनी थियो उहाँसँग?
अब दुश्मनीको कारण अब त्यसलाई प्रहरीले सोधेको छ, तपाईँहरू किन कुट्नुभयो उसलाई, किन जानुभयो अर्काको त्यो आस्थामाथि तपाईँहरू खेलबाड गर्न, या तिनीहरूले त धेरै आफ्नो चर्चमा त्यो पनि घरमा घुसेर तपाईँहरू तिनीहरूलाई मार्नुभयो, पिट्नुभयो, तर तपाईँ कारण के छ? अनि त्यसले एउटै कारण बतायो कि मेरो भतिजोलाई तिनीहरूले क्रिस्चियन बनाएछ भनेर, त्यस्तो भनेर। अनि वास्तविकमा हामी त्यसको भतिजालाई क्रिस्चियन बनाएकै छुइनँ, किनकि पुलिसलाई पनि मैले भनेको थिएँ, हेर्नु सर हाम्रो चर्च छ, हाम्रो चर्चमा कोही पनि आयो भने हामीले एक गिलास पानी दिन्छौँ र कुर्सीमा बस्न दिन्छौँ, अनि त्यति गरेमा हामी क्रिस्चियन बनाइदियो त उसलाई, त्यस्तो होइन सर, त्यो ट्र्याक चेन्ज गर्दैछ सर। अनि पुलिसले भन्यो ठिक छ महेश सर, तपाईँ चुप लाग्नुहोस्, बोल्न दिनुहोस् उनीहरूलाई। अनि उनीहरूलाई बोल्ने मौका दियो। त्यसपछि सरले भन्यो, पुलिसले भन्यो कि हेर्नु सर ठिक छ, अब के गर्ने, अब मासहरू यति छ, तपाईँलाई केही दिनको लागि बरु सङ्गति बन्द गरिदिनुहोस्। अनि मैले भने ठिक छ, म अब त्यो त बन्द गर्दिनँ, तर तपाईँहरूको हातमा छ, तपाईँहरूकै हातमा छ, तपाईँहरूकै हातमा छ, के गर्नुहुन्छ भने। तर पुलिसले भन्यो होइन अब यतिजना छ भनेर, सबै हिन्दूहरू छ, अब तिनीहरूको मास पनि छ, ज्यादा छ, धेरै छ।
यहाँ यो तपाईँहरूको अहिले जहाँ यो अहिले हामी तपाईँको घरमा छौँ जहाँ चर्च गर्नुहुन्छ तपाईँहरू, यहाँनिर तपाईँ क्रिस्चियनहरूको सङ्ख्या कति छ र हिन्दूहरू चाहिँ तपाईँहरूको यो टोलमा यो बस्तीमा चाहिँ क्रिस्चियनहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरूको अलिकति जानकारी?
यो टोलमा विशेष गरेर यो हाम्रो टोलमा मेरो घर परिवार बाहेक अरू कोही क्रिस्चियन छैन। 1 नम्बर वार्डमा यो टोल त भयो, 1 नम्बर वार्डमा एउटा पासमान भाइ आकाश भाइ छ, उसको घरमा 3-4जना विश्वासीहरू छन्। अनि उता 1 नम्बर वार्डमा पर्छ हाम्रो हटिया टोल भन्छ, त्यहाँ पनि 4-5जना विश्वासीहरू छन्। अनि अरू ठाउँ ठाउँमा छ हाम्रो, त्यो सबै हामी बाहिरबाट जस्तै चोर्बा भयो, अनि जस्तै अब नरैया भलुवाई भयो, उता मखना भयो, अनि उता छोटकी सिरा भयो, उताबाट हाम्रो अनि आउँछ, अनि हामी सबैजना मिलेर सङ्गति गर्छौँ।
बाहिरबाट तपाईँकोमा सेवा गर्ने? हस्, धन्यवाद यो जानकारीको लागि। हजुरको छिटो न्याय होस्, तपाईँले आफ्नो सेवा गर्नु पाउनुभएको होस्, हाम्रो कामना छ, चाहना छ, हामी साथमा छौँ। धन्यवाद यहाँलाई।
धन्यवाद हजुरहरूलाई पनि धन्यवाद, यहाँ आइदिनु भएको लागि, मलाई प्रेम माया गर्नुहुन्छ त्यसको लागि हजुरहरूलाई धन्यवाद।
कुराकानीको निम्ति सिराहा इसाई समाजका सचिवजी हुनुहुन्छ, उहाँसँग सिराहामा क्रिस्चियन पास्टरमाथि भएको हातपातको विषयमा थोरै कुराकानी गर्छौँ, कानुनी अपडेटहरूको बारेमा। स्वागत छ यहाँलाई, नमस्कार।
हुन्छ, हस्, नमस्कार।
सचिवजी, हजुरले आफ्नो परिचय अलिकति दिनुहोस् न।
म पास्टर रोशन लामा हुँ।
हजुर,
मेरो चर्च चाहिँ गोलबजारमा छ। म सिराहा जिल्लाबाट हो।
जस्तो कि गत शनिबार सिराहामा यहाँनिर एकजना धर्मगुरु भनौँ अथवा चर्चका एकजना पास्टरमाथि निर्मम रूपले कुटपिट भयो। चर्चको यहाँ भएका चर्चका विश्वासीहरू अथवा उहाँहरूमाथि कुटपिट भयो। अब यसलाई तपाईँको सिरा इसाई समाजले कसरी हेरेको छ र यसलाई कसरी कानुनी रूपले अगाडि बढाउँदै हुनुहुन्छ, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
हुन्छ, धन्यवाद तपाईँको प्रश्नको लागि। गत शनिबारको घटना हो यो, हाम्रो सिरा चर्चमा चाहिँ भएको घटना र 40 जनाको समूह आएर चाहिँ केही गाउँले आएर पनि हातपात गरेको छ र यहाँ पास्टरमाथि चाहिँ दुर्व्यवहार गरेको छ, पिटेको पनि छ, कानमा चोट लागेको छ र उहाँको आमालाई पनि चाहिँ दाँत भाँचेको छ। यो अवस्थाको रहेको छ। उहाँहरू चाहिँ साह्रै चिन्तित अवस्थामा पनि हुनुहुन्छ र हामी समाजको तर्फबाट चाहिँ हामीले उहाँहरूलाई सान्त्वना दिने कामहरू पनि भएको छ, जसमा चाहिँ कानुनी प्रक्रियामा पनि आज मात्रै हामीले जिल्ला प्रशासन कार्यालय सिरामा गएर हामी विज्ञप्ति जारी गरेका छौँ समाजको तर्फबाट।
हजुर,
र हामी समूहको कुरा गर्दाखेरि लगभग हामी 200 देखि 250 जनाको समूहमा हामी उपस्थित भएका थियौँ र उहाँले त्यो कुरालाई स्वीकार गर्नुभएको छ र स्वीकार गरेपछि हाम्रो इलाका प्रहरी सिराहालाई पनि उहाँले पत्र पठाउनु भएको छ कि यो जिल्लाभरिका क्रिस्चियनहरू चर्चहरूमा चाहिँ सुरक्षा चाहिँ भौ पर्याउने अवस्थामा चाहिँ दिनु भनेर उहाँलाई निर्देशन गरिएको छ।
जिल्ला प्रशासन कार्यालयका अधिकृतज्यूलाई।
हजुर हजुर हजुर।
अब जस्तो कि यसै गरी पछिल्लो समय तराई क्षेत्रमा क्रिस्चियनहरूमाथि एकपछि अर्को गर्दै आक्रमणहरू भइरहेको छ। अब यसलाई चाहिँ तपाईँहरू जस्ता क्रिस्चियन समाजका अग्रजहरू अथवा जिम्मेवार व्यक्तिहरूले चाहिँ कसरी हेरिराख्नु भएको छ? अब पछिल्लो समय कति ठाउँमा चर्चहरूकै कारणले द्वन्द्व भएको अवस्था पनि छ, विवाद भएको अवस्था पनि छ र कति ठाउँमा त्यो चर्चहरू संयम हुँदै गर्दा पनि यस्तो किसिमका हातपात र झैझगडा भएको अवस्था छ। यसलाई चाहिँ तपाईँहरू जस्तो इसाई समाजहरूले कसरी हेरिराख्नु भएको छ, यो पनि अलिकति
अब यसमा चाहिँ अब हामीले हाम्रो दृष्टि चाहिँ एकदमै गम्भीरतापूर्वक लिएका छौँ र हामीले यसमा चिन्तन मनन गरिरहेका छौँ र अस्तिदेखि नै हामीले होमवर्क गरिरहेर आज चाहिँ हामीले त्यो अवस्थामा एउटा कानुनी प्रक्रियामा गरेका छौँ र विभिन्न व्यक्तित्वहरू, विभिन्न साथीभाइहरूले चाहिँ हामीलाई यो कानुनी रूपमा परामर्श दिनको लागि पनि सरसल्लाहहरू गर्नुभएको छ र भूमिका निर्वाह गर्नुभएको लागि उहाँहरूलाई पनि धन्यवाद। र हामीले यी कुरालाई पनि आगामी दिनमा पनि अब हामीले आज त विज्ञप्ति जारी गरेका छौँ र त्यसपछि उहाँले हामी सिरावासी अर्थात् सिरा चर्चहरूलाई चाहिँ उहाँले कुन रूपमा चाहिँ प्रशासनले हेर्नुहुन्छ, त्यसपछि हामी चाहिँ अगाडि स्टेप बढाउने छौँ।
भन्नाले कस्तो खालको अगाडि कानुनी प्रक्रियामा अझै बढ्ने
उहाँले अब हामीलाई सुरक्षाको निकायले चाहिँ फ्यातुलोपन देखाउनुहुन्छ र फेरि पनि हामी चर्चहरूमाथि आक्रमण गर्नुहुन्छ भने अलिकति हामी चाहिँ त्यही रूपमा बढ्नुपर्छ।
हजुर
जुन रूपबाट चाहिँ हामीले चाहिँ एउटा सुरक्षा पाउँछौँ त्यो रूपमा हामी अर्को प्रक्रियाबाट हामी अगाडि बढ्छौँ।
हजुर, जस्तो कि पछिल्लो समय क्रिस्चियनहरूमाथि धर्मान्तरण गरेको आरोप लाग्छ होइन, त्यही आरोप लगाउँदै हिजो केही दिन अगाडि यहाँनिर एकजना पास्टरमाथि निर्मम रूपले कुटपिट भयो होइन, कतिजनाको दाँत समेत भाँचिएको अवस्था छ होइन। यसलाई चाहिँ तपाईँहरू कसरी संवेदनशील बनिराख्नु भएको छ? इसाई समुदाय चाहिँ कसरी संवेदनशील बनिराखेको छ? अब धर्मान्तरणका आरोपहरू लागिरहेका छन् होइन, यहाँ विभिन्न किसिमका आरोपहरू छ, यसमा चाहिँ तपाईँहरू कसरी सचेत भएर अगाडि बढिराख्नु भएको छ?
अब हामीले धर्मान्तर गरेको होइनौँ, अब हामीले विश्वासको बारेमा बताउँछौँ र धर्मको प्रचार हामीले गर्दैनौँ र स्वेच्छा हो, उहाँहरूको व्यक्तिगत स्वेच्छा हो र स्वेच्छामा आफ्नो हिसाबले उहाँहरू आउनुहुन्छ भने हामी welcome गर्छौँ, ती कुराहरू चाहिँ हो। तर अब यहाँ सिराहाको केसलाई हामी हेर्छौँ भने सिराहामा पनि धर्मान्तर गर्ने क्रममा चाहिँ कुटपिट भएको छैन, तर चर्चमा एउटा धार्मिक स्थलमा आएर नै उहाँहरूले चाहिँ हामीमाथि चाहिँ एउटा क्रिस्चियन माथि चाहिँ ज्यादती र अत्याचार गरेको हामी पाउँदछौँ।
धार्मिक अभ्यास गरिराखेको अवस्थामा कुटपिट भएको अवस्था।
हो, हामी यो चाहिँ हाम्रो अभ्यास हो जुन चाहिँ हामी साप्ताहिक रूपमा चाहिँ हरेक शनिबार चाहिँ सङ्गति गरिरहेको छौँ र त्यही क्रममा आएर हामीलाई त्यसरी गर्नु चाहिँ हाम्रो लागि चाहिँ अलिकति असहनीय नै भइरहेको अवस्थाहरू छ, त्यो अवस्था छ।
हजुर, अन्तमा छौँ। अब धेरैजना धेरै मण्डलीहरूले यति बेला तपाईँको कुराकानी सुनिराख्नु भएको छ। अबको समयमा चाहिँ तपाईँहरू जस्ता चर्चका अगुवाहरू होइन, चर्चभित्र रहेका जिम्मेवार निकायहरू अथवा जिम्मेवार व्यक्तिहरू चाहिँ अब यसरी कुटपिट हुनबाट अथवा यसरी जुन विवादहरू अहिले नेपालमा भइरहेको छ यसबाट कसरी बच्ने, तपाईँहरूले चाहिँ के सल्लाह दिने गर्नुभएको छ र अहिलेको समयमा तपाईँलाई हेरिराख्नु भएको सुनिराख्नु भएकोलाई के सन्देश दिन चाहनुहुन्छ?
अब हामी संवेदनशील नै छौँ र क्रिस्चियन समुदायहरूले हाम्रो लागि प्रार्थना गरिदिनु होला, हाम्रो जिल्लाको लागि चाहिँ प्रार्थना गरिदिनु होला, ताकि यी कुराहरूलाई अझ हामीले त्यो गहन रूपमा चाहिँ लिन सकौँ र भनेर यहाँहरूले पनि प्रार्थना गरिदिनु होला। र बाँकी रह्यो अब यसलाई कसरी हेर्ने भन्ने कुरामा चाहिँ हाम्रो ध्यान चाहिँ एकदमै केन्द्रित छ र कुन प्रकारले जाँदाखेरि बेस हुन्छ भन्ने कुरा चाहिँ हामी समुदाय बसेर चाहिँ छलफल गर्नेछौँ।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।